एकअर्कामा छेडखानी र उखान टुक्का प्रहार गर्नमै अभ्यस्त राखिरहने कि कानुनी अस्पष्टतामा पनि छलफल गर्ने? कानुनहरू अदूरदर्शी हुँदा सरकार सञ्चालनमा पर्ने कठिनाईको ज्वलन्त उदाहरण हो ललितपुरको गोदावरी नगरपालिका। जेठ 21मा विशेष अदालतमा उपमेयर, मेयर र 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि सबै निलम्बित छन्। मेयर, उपमेयर दुवै निलम्बनमा परेपछि स्थानीय तह रित्तो र अभिभावकविहीन भएको छ। नयाँ आर्थिक वर्षको नीति, कार्ययोजना, बजेट सबै अलपत्र परेका छन्। नीति अस्पष्ट हुँदा यो कार्यवाह कसले लिने भन्ने अन्यलता सिर्जना भएको छ। न संविधानमा यसबारे स्पष्ट उल्लेख छ, न त स्थानीय सरकार सञ्चालन ऐनमा नै। यसरी भ्रष्टाचारको मुद्दा परेर जनप्रतिनिधिहरू निलम्बित हुँदा वैकल्पिक नेतृत्व कसले लिने, कसलाई दिने, कसरी गर्ने भन्ने कानुनी प्रभावकारी कानुनी स्पष्ट बनाउन जरुरी छ। यो स्पष्टता नहुँदा सरकार सञ्चालनमा नै कठिनाई भइरहेको छ। सभामुख महोदय, सामान्य प्रशासन संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले महान्यायाधिवक्ताको राय लिइसकेको भनिए तापनि स्पष्ट निर्देशन आएको छैन। म स्पष्ट निर्देशन र कानुनी संशोधनको लागि ध्यानाकर्षण गराउन चाहन्छु स्पष्ट सम्बन्धित मन्त्रालयको।
मान्य सदस्य दामोदर पौडेल।